नमस्कार। हिन्दू धर्मको प्रमाणबाट परमात्मामा परिवर्तन हुन सजिलै सकिने हुन्छ। हिन्दू धर्मको प्रमाणबाट यो सबैको मूल स्वरूप जो परमात्मा हो, परमात्मामा सजिलै बदलिन सकिने हुन्छ। हिन्दू धर्मको प्रमाणबाट अर्थात् शास्त्रीय प्रमाणबाट, वैदिक शास्त्रीय प्रमाणबाट, परम धर्मबाट, हिन्दूको परम धर्मबाट, परम धर्मबाट शास्त्रीय प्रमाणबाट परमात्मामा बदलिन सजिलै सकिने हुन्छ। शास्त्रीय प्रमाण हो तत्त्वम पदको शोधन। शास्त्रीय प्रमाण हो तत्त्वम पदको शोधन। यो बताइएको छ न्याय प्रस्थान रूप यो शारीरिक भाष्यमा। शारीरिक भाष्य ग्रन्थ जो छ, जो न्याय प्रस्थान हो, त्यसमा यो परमात्मा हुन सकिने, परमात्मा बदलिन सकिने, परमात्मा माने ब्रह्म, ब्रह्म माने परमात्मा, परमात्मा माने ब्रह्म, ब्रह्म माने पशुपतिनाथ, पशुपतिनाथ माने परमात्मा, अर्थात् ब्रह्म हुन सकिने हुन्छ शास्त्रीय प्रमाणबाट, हिन्दू परम धर्मको प्रमाणबाट। त्यो हो तत्त्वम पदको शोधन। तत्त्वम पदको शोधनबाट हुन सकिन्छ, अर्थात् ब्रह्म हुन सकिन्छ भन्ने यो प्रमाण हो। यो शारीरिक भाष्यको प्रमाण। शारीरिक भाष्यको मूल हो ब्रह्मसूत्र। ब्रह्मसूत्र हो विश्वगुरु वेदव्यासको मौलिक रचना। यो शारीरिक भाष्य हो ब्रह्मसूत्रको, अर्थात् ब्रह्मसूत्रको बारेमा प्रथम शङ्कराचार्यले त्यसको टीका बनाउनु भयो, अर्थात् व्याख्या गर्नुभयो। त्यो ग्रन्थको नाम हो शारीरिक, अर्थात् नाम दिनुभयो शारीरिक भाष्य अर्थात् टीका। त्यसमा जहाँ चार अध्यायमा रहेको छ, चार अध्यायमध्ये तेस्रो अध्यायमा साधन बताइएको छ। साधन हो ब्रह्म हुनलाई, ब्रह्म हुनलाई साधन, अर्थात् परमात्मा हुनलाई साधन, पशुपतिनाथमा बदलिनलाई साधन, सबैको यथार्थ स्वरूप यो परमात्मा अर्थात् ब्रह्म हो, त्यो प्राप्तिको लागि साधन, त्यो साधन हो तत्त्वम पदको शोधन। अर्थात् यो मूल स्वरूप जो ब्रह्म हो, जो हामी सबैको सुरुको स्वरूप हो यो ब्रह्म भन्ने अर्थात् परमात्मा भन्ने। तर हामी त्यसमा नरहेको कारणले हामी खस्दै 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 बाहिर के के छ भन्दै खोज्दै खोज्दै खस्दै खस्दै जाँदा अर्थात् आफ्नो जो आनन्द स्वरूप छ योभन्दा पनि बाहिर केही छ कि भनेर बाहिर बाहिर खोज्दा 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 आखिर के भेटाइयो भन्दा दुःख मात्रै भेटाइयो, चिन्ता मात्रै भेटाइयो, डर मात्रै भेटाइयो। किन आफू खसेको हुनाले। यसलाई भन्छ अशुद्धत्वम भन्छ। ज्यादा खसियो भने अशुद्धत्वमा खसिन्छ, यसलाई जीव भनिन्छ। मानिस भाव, जीव भाव, परमाता भाव, प्रमाता भाव, जीव भाव, मनुष्य भाव, जन्म मरण भाव, यसमा खसियो, यसलाई अशुद्धत्वम पदार्थ भनिन्छ। अशुद्ध आत्मामा खसियो। त्यसैले अब मूल ठाउँमा पुग्नु पर्यो, त्यसैले शुद्ध आत्मामा उक्लिनु पर्यो। त्यसैले अशुद्धलाई शुद्ध शोधन गर्नु पर्यो, यसलाई शुद्धिकरण गर्नु पर्यो, अशुद्धलाई शुद्धमा बदल्नु पर्यो, यसलाई शोधन भनिन्छ। अब जो आफू खसियो अब आफै उक्लाउनु पर्यो, किन आफै खसेको हो। आफैले बाटो बिराएपछि त फेरि आफैले सच्याउनु पर्यो। यही सच्याउने क्रममा अनि शुद्ध त्वमतर्फ जानु पर्यो, आफू आत्मातिर, शुद्ध आत्मातिर जानु पर्यो, अशुद्ध आत्माबाट। यसरी गएपछि हामीले के भेटाउँछौँ भने यो मानिसको असली स्वरूप हो, जीवभावको जो असली स्वरूप हो, यो जो असली स्वरूप हो शुद्ध आत्मा, यस्तो शुद्ध आत्मालाई हामी भेटाउँछौँ। यसलाई भन्छ तोम पदको शोधन। तोम पदको शोधन अर्थात् अशुद्ध आत्मा रूपले जो खसिएको थियो अब शुद्ध आत्मा रूपमा शोधन, यसरी उक्लियो। हामी सुधारको क्रममा लाग्यो। यतिले मात्रै पुगेन, आफूले आफ्नो अर्थात् अशुद्धले शुद्धतर्फ, अशुद्ध आत्माबाट शुद्ध आत्मातिर लाग्दैमा अब मूल स्वरूप फेला पर्दैन, आदि बाटो मात्रै कटियो। अब आदि त सिँगै बाँकी छ। त्यो आदि के हो भने यो अशुद्ध तत्पदार्थ जसलाई जगत भनिन्छ, किनभने खस्ने क्रममा त जगत रूपमा पनि खसिएको छ। जसरी म भावमा खसिएको थियो त्यस्तै जगत भावमा पनि साथै साथ खसिएको छ। भित्र म भावले बाहिर जगत भावले यसरी खसिएको छ आफ्नो मूल स्वरूपबाट। यसरी बाहिरी जो जगत भाव छ यसलाई भन्छ अशुद्ध तत्पद, अशुद्ध तत्पद। अब हाम्रो लक्ष्य त परमात्मा हुनु हो, त्यसैले अशुद्धलाई त हटाउनु पर्यो, शुद्धलाई लिनु पर्यो, शुद्ध तत्पदलाई लिनु पर्यो। अशुद्ध तत्पद रूपी यो जगत हो, यो बन्धन हो, जो दुःख चिन्ता डरको केन्द्र हो। किन? अशुद्धको कारणले गर्दा। त्यस कारणले शुद्ध परमात्मामा बदलिन पर्यो। त्यसको लागि त अशुद्ध तत्पदबाट शुद्ध तत्पदमा यसरी आफू माथि उक्लाउनु पर्यो। जो आफै जो खसिएको थियो आफै उक्लाउनु पर्यो, आफै सुधार गर्नु पर्यो। यसरी सुधारको क्रममा यो अशुद्ध जगत भाव जो छ, किनभने जगत भाव भन्ने त उपाधि हो, उपाधि त परिवर्तनशील र नाशवान हो। यो जो छ यो त परिणामी हो, जगत भनेको त परिणामी त नाशवान हुन्छ। त्यसैले अशुद्ध तत्पद अशुद्ध परमात्माको रूपमा रह्यो जगत।
त्यसैले अशुद्धबाट शुद्ध परमात्मामा बदलिनु पर्यो। अर्थात् यो जो छ जगत भाव भन्ने, उपाधि भाव भन्ने वास्तवमा मिथ्या हो, किनभने मूल वस्तु त परमात्मा हो। परमात्मालाई बिर्सिएर अर्थात् ब्रह्मलाई बिर्सिएर पो जगत साँचो भएको, अशुद्ध पनि शुद्ध जस्तो देखिएको, तर वास्तवमा यो महावाक्य हो, वैदिक महावाक्य, तत्त्वम पदको शोधन रूपी जो महावाक्य हो, जो ब्रह्मज्ञान अर्थात् ब्रह्म प्राप्तिको साधन हो, जो शारीरिक भाष्य, यो शारीरिक भाष्यको तेस्रो अध्यायमा जो वर्णन भएको छ साधन, त्यो साधन अनुसार तत्र त्वम पदको शोधन गर्नु परेको छ, किन परमात्मा हुनको लागि। अब यसअघि अशुद्ध त्वमबाट शुद्ध त्वममा त बदलियो, अर्थात् अशुद्ध आत्माबाट शुद्ध आत्मामा त बदलियो, तर मुख्य अब अशुद्ध जगत भाव छ, यसलाई फेरि शुद्धमा परिणत हुनु पर्यो, शुद्ध परमात्मामा बदलिनु पर्यो। अशुद्ध परमात्मा अर्थात् जगत भावमा रहेर त भएन, परमात्मालाई फेला त परेन, यसलाई शोधन गरे परमात्मा फेला पर्ने, किनभने शुद्ध आत्मा त त्वमपदको शोधन त भइसकेको छ, बाँकी तत्पदको शोधन गर्नु बाँकी छ, त्यो क्रम पनि अहिले हुँदैछ। अर्थात् अशुद्ध जो तत्पद हो, यो उपाधि रूप जगत हो, अब निरुपाधिमा जानु पर्यो, उपाधि रहितमा जानु पर्यो, किनभने परमात्मामा त उपाधि भन्ने त हुँदैन। परमात्मा त निराकार, निर्विकार, अखण्ड वस्तु हो, किनकि त्यो त ब्रह्म वस्तु हो। त्यसैले अब अशुद्ध तत्पदार्थबाट अर्थात् जगत भावबाट उपाधि रूप जो जगत रहित यसरी सुधार गरेपछि अनि शुद्ध परमात्मामा आफ्नो उन्नति हुन जान्छ, शुद्ध परमात्मा रूपले आफ्नो स्थिति हुन जान्छ। अब योभन्दा अगाडि शुद्ध त्वम पदमा त आइसकिएको छ, अब यतातिर शुद्ध परमात्मा, शुद्ध तत्पद जो परमात्मा हो, यसरी आएपछि के भयो भने अब परमात्मा भावमा आइयो, शुद्ध तत्पदमा आइयो। अब शुद्ध त्वमपद र शुद्ध तत्पद जो छ, यो दुईटा अलग अलग जस्तो भए तापनि, अर्थात् म भाव र जगत भावले गर्दा अलग अलग भए पनि यसको शोधनपूर्वक अब शुद्ध आत्मा र जो शुद्ध तत्पदार्थ हो, शुद्ध त्वम पदार्थ र शुद्ध तत्पदार्थ जो हो, यो जो शुद्ध शुद्ध जो दुवै आत्मा पनि शुद्ध अनि तत्पद आत्मा पनि शुद्ध, अनि त्वमपद आत्मा पनि शुद्ध, तत्पद परमात्मा पनि शुद्ध, यसरी दुईटै शुद्ध भएपछि के भयो भने शुद्ध शुद्ध त एउटै हुन्छ, शुद्ध शुद्ध त एउटै हुन्छ, यसरी एकता हुन जान्छ। अब यो एकताको नाम ब्रह्म हो। अब यहाँ एक वस्तु मात्रै छ, ऐक्य भाव मात्रै छ, एकाग्र भाव मात्रै छ। अब यहाँ त्वमपद र तत्पद भन्ने पनि अब एकीकरण भयो, एकैमा समावेश भयो, जसको नाम ब्रह्म। यसरी तत् र त्वम पदको शोधनबाट आखिरीमा ब्रह्म हुन आइयो। ब्रह्म त एक अद्वितीय परिपूर्ण वस्तु हो, किनकि पशुपतिनाथ हो, किनकि एक चैतन्य वस्तु हो, एक स्वयं प्रकाश वस्तु हो, अविनाशी हो, केवल आनन्द हो, केवल मोक्ष रूप हो।
मुक्त रूप हो। यस्तो स्थितिमा शास्त्रीय प्रमाणबाट हिन्दू धर्मको, हिन्दूको परम धर्मको प्रमाण तत्त्वमसी महावाक्यको साधनबाट, शास्त्रीय प्रमाणबाट अनि उपलब्धि हुन आउँछ, परिणति हुन जान्छ केवल परमात्मा रूप ब्रह्ममा। अबको स्थिति हो केवल ब्रह्म, परिपूर्णता, पशुपतिनाथ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।